Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म मङ्गापसम्मको यात्रामा जाँदैछु। साथै मङ्गापमा गएर चाहिँ आमा दिदीहरूलाई भेटघाट गरेर आज दिदी चाहिँ नेपालसम्मको यात्रा गर्दै हुनुहुन्छ। सायद जहाँसम्म लाग्छ दिदीलाई एयरपोर्टसम्म पुऱ्याउनु पर्ने हुन्छ। आज चाहिँ दिदीको बिदाईको लागि पनि जाँदैछु मङ्गाप है त। हजुरहरूलाई आज उतै भेटौँला है त। बिदाईको लागि जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, सुटकेस पनि लिएर जाँदै हो। यहाँ चाहिँ प्रेस ल बसको यात्रामा बस स्टपसम्म जाँदै र 999को बसको यात्रा गरेर मङ्गापसम्मको यात्रा रहनेछ। आज मौसम पनि एकदम रमाइलो घमाइलो घुमी रमाइलो छ मौसम पनि। तपाईँहरू देख्न सक्नुहुन्छ मजाले मौसम खुलिरहेछ, उज्यालो छ आज। एकदम निकै नै रमाइलो घाम लागिरहेछ। चाहिँ बसको यात्रा पैसा पनि लिएर सरी यार, अलिक बस भिडभाडै छ आज चाहिँ। अन्तिम अन्तिम सिटमा बसेको छु। मान्छेको भिडभाड, बसभित्रको यात्रा अब करिब करिब 1 घन्टाको यात्रा रहनेछ बसमा चाहिँ। 1 घन्टासम्म बसमा आनन्दले बसाइ हुनेछ। अब देख्न सक्नुहुन्छ बसभित्रको माहौल। के भन्छ करिब करिब 1 घन्टाको बसाइ पश्चात मङ्गाप आइपुगेको छ। ल एक निन्द्रा सुत्यो मजाले लगाएर देख्न सक्नुहुन्छ। आरआरको बिल्डिङमा चाहिँ अब अर्को बिल्डिङमा जाँदै हो, प्रवेश गर्दै हो आरआरको बिल्डिङमा आइपुग्यो। गाइस, अब चाहिँ हाम्रो दिदी आज चाहिँ नेपालतिरको यात्रा गर्दै हुनुहुन्छ। आज हाम्रो आमाले चाहिँ खाता ओढाएर दिदीलाई चाहिँ बिदाई गर्ने तयारी हुनुहुन्छ। ल त आमा, ल सुरु गर्नुहोस् अब। दिदी होइन, बसेरै लाउँदा भइहाल्यो नि, किन उठ्नु पर्नु, बसेर लाउनु। ल ताली ताली ताली। दिदीलाई यात्रा सफल रहोस्, दिदीको आरामदायी रहोस् होइन, यात्रा सफल। फेरि फेरि चाँडै भेट्नुला होइन। र गाइस, अब दिदीहरूको फोटो सेसन अब ल यहाँनिर ल दिदीलाई पुऱ्याउनलाई एयरपोर्टसम्मको यात्रा रहनेछ। र दिदीको चाहिँ आज 9 बजीभित्र छिरिसक्नुपर्छ एयरपोर्टभित्र र चेकिङ बोर्डिङ पास सबै लिनुपर्नेछ। साथै 11 बजीभित्र अब वेटिङमा होला। त्यसपछि 2 बजेको फ्लाइट छ। भोलि बिहान नेपालको चाहिँ 10 बजे भित्रमा पुगिसक्ने टिकटमा त्यसरी लेखिया छ। अहिले चाहिँ हामी ट्याक्सीको पर्खाइमा छौँ। यहाँ दिदीको यात्राको लागि ट्याक्सी कताबाट आउँछ, यताबाट आउँछ कि यताबाट आउँछ, आउँदैछ ट्याक्सी, आइरहेको अवस्था। अन्त खाली छ, यताबाट आएछ एकचोटि ट्याक्सी। ल ल भाइ, ल याद गर्ने झोला सोला। ल हामी चाहिँ अहिले ट्याक्सीमा चढिसकेका छौँ। ट्याक्सीको यात्रामा अब एयरपोर्ट माबुल्ला हुँदै एयरपोर्टसम्म जाँदैछौँ। यहाँ दिदी चाहिँ अब माबुल्लासम्मको यात्रा दिदीको। अब हामी चाहिँ अर्को दिदीलाई पुऱ्याउनलाई चाहिँ एयरपोर्टसम्मको यात्रा रहनेछ। ल ल ल ल ल ल ल भाइ, ल ल अर्को ल आमाको ख्याल गर त। ल अहिले गाइस, अहिले चाहिँ हामी एयरपोर्टभित्र प्रवेश गरिसकेका छौँ। ओके शुक्रान अम्मी, ओके ल ल आइपुग्यो एयरपोर्टमा। अब लगेज डोर्याउँदै ल है गाइस, दुई चक्के रहेछ नि यो। ए भारी छ त हौ। ओके, होइन यस्तो होइन होला, यस्तो चाहिँ दुईवटा छ होइन। Okay next. बाबा रे भारी छ त्यो पनि। भारी छ त, के छैन त साइडमा त। हेर ल एउटा यहाँ हाल्नु हाल्नु त, त्यो पनि किन त भारी बोकिरहने। अहिले निस्क्यौँ चाहिँ हामी बोर्डिङ चेकिङमा जाँदैछौँ। दिदीको यात्रा सफल रहोस्। ल दिदी हाई गाइस भनिदिनु ल। ल महेन्द्र भाइ आज धेरै पासपोर्टको लफडाले गर्दा एकदम टेन्सनमा दौडिँदै रहेछ होइन। ल के छ, ल शुभ यात्रा, यात्रा सफल रहोस् नेपालसम्म। किन?
यो नाम लेख्ने छैन, इन्डियन पासपोर्ट छ मलाई
ए ए त्यो पनि हुँदैन। ल हामी चाहिँ यहाँ ल गाइस फाइनली डिपार्चरभित्र छिरिसक्यौँ। 9 बजी गेट खोल्ने होला, खोलिसक्यो होला। अब चाहिँ यहाँ दिदीको लगेजहरू ऱ्यापिङ गर्नुपर्ने छ।
भयो उसको 32 किलो
अनि साथीको त भइसकेको छ। सानो सानो ब्याग छ त यार,
यताबाट मिल्यो नि त, यतापट्टि
कति किलो छ? होइन आफ्नो कति किलो एलाउड हो?
अलाउड अपना।
ए त्यही भएर हो। जोखा त्यत्रो हुँदैन होला कि सायद।
भयो उसको 32 किलो हो। One way ticket, two way कि वान वे टिकट आफ्नो?
मेरो आउने जाने दुईवटा।
ए किन थोरै त अनि? ए अहिले चाहिँ महेन्द्र भाइको सामानमा अलिकति गडबड भएको थियो, दुईवटा लगेज लिएर आएर चाहिँ एउटा लगेज मात्र रहेछ टिकटमा चाहिँ। अब सबै सामान कार्टनमा हालेर चाहिँ अब बोर्डिङ पास लिनको लागि चाहिँ काउन्टरतर्फ प्रस्थान हुँदैछ महेन्द्र भाइ। शुभ यात्रा भन्नु पर्यो। ल खाता लाएर बिदाई तपाईँहरू। ल ल उहाँहरू चाहिँ यात्राको तर्खरमा भित्र जाने। ल है शुभ यात्रा है, राम्रोसँग जानु, आरामले जानु, पुगिसकेपछि कल गर्नु है त। ल ल पासपोर्ट हेराउँदै जानु, हातमा बोक्नु। ल ल दिदी ल शुभ यात्रा, ल शुभ यात्रा, ल राम्रोसँग जानु। ल पासपोर्ट हातमा बोक्नु। ल ल ल ल ल ल बाई बाई, ल बाई बाई। रोड क्रस गर्दै रोड पारिपट्टि जानुपर्ने हुन्छ। अब बस चढ्ने कि ट्याक्सी चढ्ने थाहा छैन। अब रात चाहिँ पुगिसक्यो, हामी बस चढ्नलाई यता रोडतिर प्रस्थान हुँदैछौँ। अब बस हेरौँ कतिखेर आइपुग्छ, बसको पर्खाइमा बस्नुपर्ने हुन्छ। फर्कने गाई चाहिँ अहिले चाहिँ हामी साल्मी अल्सोक आइपुगेका छौँ। अब चाहिँ रुमतिर प्रस्थान हुनुपर्ने हुन्छ। रात निकै परिसक्यो एयरपोर्टबाट फर्केर आउँदाखेरि।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। आशा छ हजुरहरूलाई आजको भ्लग मन पर्यो होला। यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर हेल्प गरिदिनु होला। आशा छ हजुरहरूलाई आज पनि फेरि फेरि यस्तै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ ठाउँको जानकारी र साथै भ्लगहरू प्रस्तुत गर्दै जानेछु। कृपया keep watching, keep supporting. See you soon है त। Good night.